के तपाईँलाई सिद्रा मनपर्छ? मलाई पनि एकदमै मनपर्छ। सिद्रामा चाहिँ एउटा फुड सेफ्टीको विषय मैले आज कुरा निकाल्दैछु। हामी धेरैजनालाई यो सिद्रा अथवा माछा असाध्यै मनपर्छ। प्रोटिनको हिसाबले माछालाई चाहिँ उत्कृष्ट मानिन्छ, किनभने यसमा एसेन्सियल एमिनो एसिड, जुन हाम्रो शरीरलाई अत्यावश्यक पर्ने एमिनो एसिड प्रचुर मात्रामा हुन्छ। एसेन्सियल एमिनो एसिड मध्ये पनि हिस्टिडिन करिब 20देखि 25% माछामा पाइन्छ। माछा मार्दा हामीले केही होसियारी अपनाएनौँ भने माछा चाहिँ विषाक्त हुनसक्छ अथवा हामीलाई खराब गर्न सक्छ भन्ने बारेमा सानो भिडियो बनाउँदैछु, पुरा भिडियो हेर्नुहोला। माछा मारिसकेपछि हामीले चिसोमा राखेनौँ भने चाहिँ यो ब्याक्टेरियाहरूको कारणले गर्दाखेरि
एसेन्सियल एमिनो एसिड हिस्टिडिन चाहिँ हिस्टामिनमा चेन्ज हुन्छ
र हिस्टामिन चाहिँ एउटा विषाक्त तत्त्व हो। माछालाई समातिसकेपछि यदि 30 डिग्री सेन्टिग्रेडमा 2देखि 4 घन्टा राख्यौँ भने हिस्टामिन बन्न सुरु हुन्छ अनि 20देखि 25 डिग्री सेन्टिग्रेडमा राख्यौँ भने 4देखि 8 घन्टा पछाडि हिस्टामिन बन्न सुरु हुन्छ। भन्नु मतलब चिसो टेम्परेचरमा राख्यो भने हिस्टामिन बन्ने क्रम चाहिँ कम हुन्छ। हिस्टामिन बनिसकेपछि हामीले तताउँदा, पकाउँदा अथवा सुकाउँदा, नुन हाल्दा, केही गर्दाखेरि पनि हिस्टामिन नष्ट हुँदैन। अनि यसरी हिस्टामिन भएको माछा चाहिँ हेर्दाखेरि सुँघेर अथवा हेरेर थाहा पाउन सकिँदैन हिस्टामिन छ कि छैन अथवा विषाक्त छ कि छैन भनेर। हिस्टामिन धेरै भएको माछा खायो भने के हुन्छ त? यसलाई हिस्टामाइन पोइजनिङ अथवा स्क्रोम्बोइड पोइजनिङ भन्ने गरिन्छ। यसको लक्षणहरू 10 मिनटदेखि 2 घन्टामा देखा पर्न थाल्छ। अनुहार रातो हुने, शरीर चिलाउने, वाकवाकी लाग्ने अथवा पाखल लाग्ने, टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने, यस्ता किसिमका लक्षणहरू देखा पर्दछन्। यी लक्षणहरू फुड एलर्जीसँग मिल्दोजुल्दो छ। त्यसले गर्दा कति मान्छेहरू कतिपय अवस्थामा यो चाहिँ फुड एलर्जी भएको हो कि भनेर, तर यो चाहिँ फुड पोइजनिङ भएको हिस्टामिनको कारणले गर्दा। नेपालमा खासै माछाको परीक्षण गरिँदैन, खासै ख्याल गर्दैनौँ। माछा मारिसकेपछि कति समयसम्म बाहिर खेतमा राखिन्छ अथवा कति समय पछाडि मात्रै चिसोमा राखिन्छ, यसको हिसाब छैन। त्यसले गर्दा हिस्टामाइनको मात्रा अवश्य पनि बढी नै होला भन्ने मेरो अनुमान छ। ठुलो तथ्याङ्क पनि मैले यसमा छैन। हिस्टामाइन चाहिँ 30 डिग्री सेन्टिग्रेडमा 2देखि 4 घन्टामा डेभलप हुन्छ भन्ने अघि नै भनिसकेँ। त्यसकारण अवश्य पनि हामीले माछा मारेर लामो समय तातो टेम्परेचरमा राख्यौँ भने हिस्टामाइनको डेभलपमेन्ट भएको हुनसक्छ। धेरै जसो सिद्रा बनाउन प्रयोग गरिने पोथी माछामा चाहिँ 20देखि 25% हिस्टिडिन हुन्छ भनेर विभिन्न तथ्याङ्कहरूले देखाएको छ। यो हिस्टिडिन चाहिँ हिस्टामाइनमा परिवर्तन हुनसक्छ यदि हामीले मारेपछि चिसोमा राखेनौँ भने। हामी सानोमा सिद्राहरू चाहिँ सुकाउँदाखेरि दिनभरि घाममा राख्थ्यौँ टिपेर ल्याएर। यो सिद्रा हो, यसमा चाहिँ धेरै मात्रामा हिस्टामिन बनेको नि हुनसक्छ। यदि तपाईँले सिद्रा चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्दै हुनुहुन्छ अथवा प्लानिङ गर्दै हुनुहुन्छ भने अवश्य पनि हिस्टामाइन डेभलपमेन्ट भएको हुनसक्छ। नेपालको फार्मिङ सिस्टम अथवा हामीले ह्यान्डलिङ गर्ने सिस्टम अनुसार केयरफुल हुनुहोला। यसको ल छ, विभिन्न देशहरूमा कानुन छ, यसको मात्रा छ। कुनै देशमा 200 ppm छ भने कुनै देशमा 500 ppm अथवा कुनै देशमा चाहिँ 50 ppm मात्रै हिस्टामाइन हुनुपर्छ भनेर उल्लेख गरिएको छ। यसबारेमा जानकार रहनुहोला। Thank you very much for watching.